दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 3 को अँधेरी गाउँमा रहेको पञ्चावती जलमहादेवमा आइपुगेका छौँ।
जलमहादेव।
यहाँको मन्दिरको अवस्था हामीलाई जानकारी दिनका लागि तपाईँको नाम बताइदिनु त।
हजुर, प्रताप सिंह राई, म यहाँको पुजारी म।
प्रताप सिंह राई दाई हुनुहुन्छ, उहाँले जानकारी गराउँदै हुनुहुन्छ। पुजारीको रूपमा पनि तपाईँ हुनुहुन्छ है।
हजुर हजुर।
ए के के छ ल बताइदिनु त, यता हामी हिँड्दै तपाईँसँग कुराकानी गर्नेछौँ यहाँनिर।
अब यो पञ्चकुमारी अरे, यो पञ्चकुमारी यिनीहरू चाहिँ पछाडि 35-36 सालमा होला यो सर निस्केको। यो हामीले अब मैले चाहिँ यो पुज्नुपर्छ अहिले।
यहाँको चाहिँ पञ्चकुमारी
यो पञ्चकुमारी, यो पञ्चकन्या, यसलाई पञ्चकुमारी, यो सिद्धाहरू चाहिँ मास्तिको, यो मास्ती पनि छ हजुर। यो सिद्धा छ। हामीले यो त सिद्धा हो सर, यो सिद्धा हजुर।
सिद्धको रूपमा त्यहाँ पुज्नुहुन्छ है।
यता पनि पुज्छौँ हजुर, यता पनि छ। र हजुर अब दुःख त हो, अब मन्दिरको यस्तो साह्रो दुःखै छ यो हजुर। अब के गर्ने,
अनि महादेव चाहिँ कतापट्टि?
महादेव यता पञ्चावती जल महादेवको यता हजुर, यता हो।
यो जल महादेव भनेर चाहिँ किन भनिएको रहेछ?
यो उत्पन्न हुँदाखेरि नै पञ्चावती जल महादेव भनेको सर। यो चाहिँ त्यतिखेर अब हामीले हो कि अब आफ्नो धामीले होइन, यो हामीले पुज्दाखेरि म पञ्चकन्या पञ्चावती जल महादेव मेरो पञ्चमीको बेला मेला धुपद्वार गर्ने भन्ने गरेछ पहिले नै।
हजुर।
यहाँको कोठारी पहिले थियो, त्यो कोठारी गएको, त्यहाँदेखि मलाई नजिकमा राखेर नजिकमा हुन्छ तिमी बसाइ भनेर बसेको छ
ए तपाईँ चाहिँ त्यसरी बस्नुभएको, पुजारीको रूपमा बस्नु भएको छ। यहाँनिर पहिला पहिला पानी पनि निस्किन्थ्यो यहाँबाट के?
पुजारीको रूपमा। यहाँ पानीहरू पनि यता आउँदै निस्किन्थ्यो, तर त्यो पानी पनि हरायो त्यो पहिरो गएपछि।
ए पहिरो चाहिँ कहाँनिर गएको थियो?
पहिरो पल्लोपट्टि स्कुलदेखि पल्लोपट्टि गयो
यो परतिरको स्कुल छ होइन, त्यो स्कुलभन्दा परतिर पहिरो गएको थियो।
स्कुल, त्यहाँ ठुलो पहिरो गएछ। त्यहाँदेखि त्यहाँदेखि पानी पनि हरायो, यो खरायो चराचुरुङ्गा पनि कता हरायो,
यहाँनिर अनि यहाँ महादेवलाई पूजाआजा गरेपछि अनि रोक्यो पहिरो?
रोक्यो सर। यो हामीले मान्नु थाल्यौँ, त्यहाँदेखि चाहिँ रोक्यो।
ए
अहिले राम्रो छ। जङ्गल पनि अलिअलि बोटबुटिया पनि हुर्किसक्यो, अब त जाँदैन हो कि भन्ने आशा भयो।
हजुर
अब के भने अब यो नागरिक यसले कप के सर पहिले यो कप कट हामीले के अरे आज पूजा नगर्दाखेरि रिसाएछ, हामी मान्छे जस्तै रिसायो होला नि भगवान्, यस्तो हजुर त्यस्तो छ।
हजुर हजुर।
यो मन्दिरलाई अब के गर्दा हुन्छ, सरले पनि सहायता दिनु पर्यो।
अनि यतापट्टिको यो ढुङ्गा के हो? यो ढुङ्गा पनि केही लेखेको छ यहाँनिर, यो यतिको ठड्याएको रहेछ
लेख्नु त लेखेको छैन होला सर, मैले देखेको छुइनँ अहिलेसम्म।
हो। ए यतापट्टि यो किन ठड्याउनु भएको थियो यसलाई शोभाको रूपमा?
यसलाई पहिले थियो यो नफाल्नु भनेर राखेको छ।
हजुर। ए नफाल्नु भनेर राख्नु भएको?
सबैले निर्णयमा हाम्रो यो नफाल्ने भनेको, यो देउताको बा के हो के हो, यो बा उसलाई उसको छेकेको कि उसले यो बा लुक्ने ठाउँ कि के के भनेर सबै निर्णयले यो ढुङ्गा नफालेको सर।
हजुर हजुर
यो ढुङ्गा यो यस्तै थियो पहिला, यस्तै राखेको सर।
हजुर हजुर हजुर।
यो ढुङ्गाको र यो चाहिँ यो देउता पनि भएकै रहेछ, हेर्नुहोस् गुप्तोमा छ कि हजुर। यता पनि सबै अहिलेको साल त यो यसो पर्खल लाग्यो त,
यो कहिले लगाउनु भएको पर्खाल चाहिँ?
पर्खल अस्ति 1-2 महिना भयो होला।
वरपर पर्खाल लगाउनु भएको छ? ए 1-2 महिना मात्रै भयो? ए भर्खरै लगाउनु भएको?
भर्खर यो 2 लाख आएको अरे बजेट, यो ओडाबार नै होला सर, ओडाबार कि माथि ओडाबार होला, यो त्यहाँबाट त्यो भएको र खुलै थियो।
ए कहाँबाट लगाउनु भएको? हजुर। ए ए हजुर। नभए चाहिँ यहाँ चाहिँ खुलै थियो। ए
खुलै भन्दा पनि हामीले गाउँले यस्तो पर्खल चाहिँ अलिअलि लागेको थियो, यस गुरु यस्तो हो र हामी अलिअलि लगाएको, पहिले हामीले सेन बिसेन वालो लगाएको, यिनीहरू थप त चाहिँ अहिले भएको यो माथि माथि र यो यता यति चाहिँ कम्पनी भएको, त्यहाँ परतिर यता चाहिँ हामीले पञ्चमी हजुर मेला लाग्छ।
हजुर। ए ढुङ्गाहरू अलिअलि लगाउनु भएको थियो होइन? हजुर। ए मङ्सिरे पूर्णेको पञ्चमीमा तपाईँहरूको यहाँ मेला लाग्छ होइन? कहाँ कहाँबाट आउँछन् मान्छेहरू चाहिँ?
मान्छे त आउँछन् सर, अब धेरै पहिले हामीले नछोडेको भए त झन् ठुलै हुन्थ्यो।
हो?
आउनु त सुन्ने मान्छेहरू त टाढो खोल्ढुङ्गा यता हुन्थ्यो, वरिपरिको त आउँछन् सर।
धेरै टाढा टाढाबाट पनि आउँछन्।
कोही कोही आउँछन् टाढो पर, यता रङ्गतीतिर आउँछन्, यता बिउटारतिर पनि आउँछन्, यता सुन्नेहरू उनीहरू
एक दिन मात्रै लाग्छ कि राति पनि लाग्छ यहाँ मेला?
राति पनि लाग्छ सर, राति पनि लाग्छ।
ए राति पनि लाग्छ।
यसो मेलामा यस्तै पर्वहरू ल्याउँछन् के के जति, कहिले कराते कहिले फुटबल कहिले के के राख्छन् सर, बेला बेला त्यस्तोहरू हुन्छ।
हजुर। ए हजुर, खेलहरू पनि हुन्छ बेला बेला होइन? यही अवसरमा मेला बेलामा। यतापट्टिको यो यता छुट्टै राखेको चाहिँ के हो त्यहाँ?
यो चाहिँ के अरे यसलाई चाहिँ महादेव, यसलाई चाहिँ के पो गणेश होइन, यो मैले अघि नै भने अहिले बिर्सिहालेँ।
यतापट्टि महादेव, गणेश।
ए यो झन् हो राखिदिएको रहेछ, त्यो राखेको होइन। यो उत्तरी भन्दाखेरि यसलाई चाहिँ महादेव भन्छ हजुर।
हजुर।
यो मुख्य चाहिँ यो दुईवटा रहेछ पहिले, यो पछाडि खै के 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 यस्तो होला, मलाई त्यति साह्रो थाहा छैन। यो एउटा यो चाहिँ उत्पत्ति भएको रहेछ सर, यो
हजुर। ए
दुईवटा चाहिँ त्यस्तो रहेछ सर।
सर्पहरू अनि अहिले पनि छन्, निस्किन्छन् यहाँ?
कहिले काहीँ निस्किन्छ त्यस्तै जुठो सुठो पऱ्यो भने, कोही नराम्रो छ भने सर्प निस्किन्छ सर,
हजुर। कस्तो रङको सर्पहरू?
हरियो एउटा रातो सेतो त्यस्तै निस्किन्छ सर।
ए जुठोहरू पर्दाखेरि चाहिँ?
जुठोहरू त्यस्तै पर्छ, यस्तो नराम्रोहरू यहाँ छुइछात भयो हुँदाखेरि चाहिँ त्यसरी निस्किन्छ सर।
ए
यो अरू बेला होइन, अरू बेला पनि हामी औँसी पूर्णिमा धुप त बाल्छौँ हजुर, औँसी पूर्णिमा यसो सङ्क्रान्ति बसन्त धुप बाल्छौँ।
हजुर।
बाल्दाखेरि मैले धेरैचोटि देखेको, यो वरिपरि नै घुम्छ त्यो सर्प, त्यो मार्नु पनि हुँदैन भन्छन्, मार्नु हुन पनि उसको काम थियो। एकचोटि खरायो मारेको थियो यहीभित्र सर, यो भित्र मार्दा र एउटा सर्प त्यो मधेसीले लाँदाखेरि त त्यस्तो पहिरो भयो त सर।
हजुर।
माथि घुमेको थियो अरे, त्यो बाटोमा थियो अरे, एउटा सानो एउटा ठुलो थियो, सानो चाहिँ लग्यो अरे त्यसो भन्थ्यो।
ए अँ।
अनि पक्रेको चाहिँ मैले देखिनँ है, यो स्कुलहरूले भनेको मधेसीले पक्रेर लग्यो भन्थ्यो। यहाँ हाम्रो स्कुल यहाँ छ हो स्कुल, त्यहाँ भयो सर। लु हजुर, अब हजुर धेरै हाम्रो सेवामा आउनुभयो, अब के गरिदिनुपर्छ हजुरले सेवा त अब भगवान्को रक्षा तपाईँहरूले पनि गर्नुहोस्।
अनि यता चाहिँ के के चढाउनुहुन्छ तपाईँहरूले यहाँनिर पूजाआजाको लागि चाहिँ?
हामी पूजाआजा त यस्तै आछेता पाती सिन्दुर फुलपाती मात्रै चढाउँछौँ, यसो रुद्री सुद्री लाउँछौँ, रुद्री सुद्री लाउँछौँ।
हजुर।
अरू अरू कुरा त हामीले फुलपातीहरू यो भोग सोग चाहिँ हामी दिँदैनौँ पनि, त्यो छैन अरे, त्यो चलाउँदैन भोगहरू।
ए भोगहरू चलाउने गर्नुहुन्न? ए माथिपट्टि सिद्धमा
सिद्धामा
त्यहाँनिर सिद्ध भन्दै हुनुहुन्थ्यो नि अघि, भोगहरू चलाउनुहुन्न?
सिद्धामा पनि त्यस्तै हो, चलाउँदैन, एउटै फुलपाती र फुलपाती त्यो आछेता त्यति त हो, अरू केही होइन।
ए हजुर। फुलपाती मात्रै तपाईँहरूले चढाउनु भएको छ।
फुलपातीहरू त्यसको मात्रै हामी चलाउने काम गर्छौँ, अरू भोगसोग हामी दिँदैनौँ। त्यो चाहिँ अब तल चाहिँ पनि हाम्रो तल यहाँ अघि आएको थियो नि एउटा चलाउने 36 सालको के जाति भनेको चाहिँ उसको साली चाहिँ मरेको अरे, दुईजना काइँली र साइली,
ए यो परतिरको मन्दिरको नाम चाहिँ के भन्छ त्यतापट्टि चाहिँ?
र त पञ्चकन्या भन्छ।
ए पञ्चकन्या। ए हजुर हजुर।
त्यो चाहिँ पछाडि निस्क्यो 35-36 सालमा हो कि खै कतिमा निस्केको हजुर, त्यो वास्ता नै गरिनँ म।
यताको नि पञ्चकन्या होइन त्यहाँनिर?
यो पञ्चकन्या हो चाहिँ, पञ्च उता चाहिँ पाँच कन्या,
पञ्चकन्या उता परको पञ्चावती। ए पाँच कन्या, ए पाँच कन्या, ए पञ्चकन्या र पाँच कन्या।
पञ्चकन्या यो पाँच कन्या उताको।
हजुर, पाँच कन्या उताको।
हजुर
त्यता उतापट्टि पनि अर्को यस्तै खालको छ। त्यहाँ चाहिँ कस्तो छ एकचोटि हेर्न जाउँ त, हिँड्नु।
जाउँ न सर, हेर्नुपर्छ नि मन्दिर हजुर।
हजुर।
सरहरू त्यतिर आउँदाखेरि हामीले नहेर्नु
त्यसमा बोरामा चाहिँ के लिएर आउनु भएको छ तपाईँले?
फुल हजुर।
ए फुल लिएर आउनु भएको छ चढाउनलाई? ए हजुर हजुर।
अहिले एकछिनमा फुल चढाउँदा पनि हेर्नु
अँ हुन्छ, त्यो चढाउँदा हुन्छ। तपाईँ चढाउन आउनु भएको थियो?
ल ल ल चढाउनु मेरो काम नै दिनभरि आज मेरो काम।
ए ए हजुर।
यसरी भोलि बत्ती बाल्छु, बत्ती बाल्छु, धुप बाल्छु हजुर। यो भगवान रक्षा पाऊ। यसरी धुप बाल्छु म, यसो पूजा गर्दै गर्छु हजुर। आज चाहिँ मेरो काम यति नै आएको, म यति काम गर्छु सर।
हजुर।
यो पञ्चकुमारी,
कुन कुन बेला तपाईँले यसरी उयो गर्नुहुन्छ पूजाहरू?
यो पञ्चमी बजार बेला रागेपछि म यसो धुप द्वार चाहिँ म गर्छु।
धुवार गर्दै आउनु भएको छ। कता उता यतैबाट जाने होला होइन? अब उता पर जान चाहिँ?
हजुर हजुर, एकछिन फुलहरू ल्याएको छ।
ए पूजा गर्दै जाउँ होइन? हजुर।
भोलि चाहिँ राम्रो बनाउँछु फेरि।
ए सफा गर्दै हुनुहुन्छ तपाईँले?
सफा
माथि चाहिँ, माथि सिद्ध थान होइन? माथि चाहिँ?
यो सिद्ध थान हजुर।
हजुर।
भगवान् हजुर, यो सिद्धको रूपमा चाहिँ हामीले पूजा गर्छौँ सर।
सिद्ध पुर्खाको रूपमा यहाँ पूजा गर्नुहुन्छ है? हजुर। दुईटा शिला रहेछ होइन?
हजुर हजुर। अब पल्लोमा जाउँछ सर। यो हाम्रो त यो त राम्रो यताबाट भन्नु चाहिँ भनेको छ सर, यतैबाट जाउँ है।
यताबाट कताबाट जान्छ जाँदाखेरि? हजुर।
यो हाम्रो मन्दिरको व्यवस्था चाहिँ राम्रो पनि भएन, हामीले गर्नु सकेनौँ सर।
हजुर।
यो पनि पर अम्बिर बाउ मन्दिर यही अध्यक्ष सीताराम, त्यहाँ ऋषि सरहरू आउँदाखेरि यो टोइलेट र यो मन्दिर गरेको यति चाहिँ बनाइदियो। यहाँ छाडा थियो पहिले, हामीले बारेको त यही हो सर।
ए बार्नु भएको, ए पहिलाको चाहिँ यही बार हो।
यही हेर्नु, हाम्रो गाउँले बारेको त्यही हो।
यतापट्टिबाट बार्नु भएको रहेछ। ए हजुर हजुर। अहिले चाहिँ यो भइगयो होइन यतापट्टि?
अहिले भएको यति हो।
हजुर हजुर। यतापट्टि पनि त्यहाँनिर रहेछ, यस्तै छ ठ्याक्कै त्यही यही संरचना हो।
यो पाँचकन्या देवी चाहिँ हामीले त्यो पनि हामीले नै त्यो माथि खै यो चाहिँ हाम्रो त अघि भने सर, यो के भनेको यो चाहिँ पदमको सालीहरू त्यो मरेकोहरू हो, त्योबाट निस्केको भन्थ्यो।
यता चाहिँ कसरी उत्पत्ति भएर छ पाँच कन्या? हजुर।
यो पाँचकन्या देवी भन्छ यसलाई चाहिँ।
पाँच कन्या देवी भन्छ। त्यही त ऐनाहरू चढाउने गरेर चाहिँ यहाँबाट देखिरहेछ होइन, टल्किरहेछ।
पाँचकन्या त्यो केटीहरू नै भन्थ्यो हजुर।
ए
यो चाहिँ हामीले गाउँले नै यो पनि कम्पाउन्ड बारेको
हजुर।
हामीले संस्थाले गरेको हजुर।
ए संस्थाले नै गर्नुभएको।
हजुर।
ए यो त वरपर राम्रो बनाउनु भएको छ होइन? त्यति तपाईँ यहाँको पनि पुजारी हो नि त तपाईँ यो पनि?
यो पनि हामी यहाँ हामी दुईजना छौँ, म यताको नि यताको नि म सबै गर्छु।
ए हजुर।
आउनु सर।
हुन्छ।
यो पनि हामीले यहाँ मैले गर्छु। प्रायः जसो हाम्रो यिनीहरू टाढा छन्, यो मेलामा चाहिँ उनीहरू आउँछन्, मेलामा आउँछन्, धुप बाल्न आउँछ।
हजुर।
अरू बेला त म मात्रै गर्छु सर, सबै म नै गर्छु, मैले गर्छु।
हजुर।
यो संसार चाहिँ अब आज चाहिँ तलबाट उनीहरूको माइतीहरू पनि आउँछन् र यसो
यहाँ चाहिँ उत्पत्ति चाहिँ कसले गराएको हो यो यहाँ देवी?
यो चाहिँ रातमाटेको धामीले अरे, रातमाटेको र यो डाँडा गाउँको धामी दुईजना अरे रे भन्ने भन्दा पनि हामीले थियौँ।
ए तपाईँहरू पनि थियो हुनुहुन्थ्यो है?
उनीहरू त के भने आफै
यहाँ चाहिँ चुरा धागो पोते होइन, अब यिनै कुराहरू होइन, अब त्यही देखिरहेको छ यहाँ चढाएको ऐनाहरू होइन, टिकाहरू।
छोरी मान्छे खसेको अरे, यो छोरी मान्छे नै खसेको अरे। र के भएको सर, यो भित्रको बिरुवाहरू त सबै मर्छ नै सर। खै के भएको, यता आउँदा सबै मरिसक्यो त। यता छ हजुर, फेरि आउनुहोस् सिधा।
ए अर्को ठाउँ पनि छ है? ए
उता त देउता भएको जस्तो छन्, यता त थपना राख्यो अरे, हामीले राख्यो।
हजुर।
फेरि यताको त हेर्नुहोस् सर, यता छ यो उत्पत्ति। यहाँ सिँगाको पनि यहाँ स्वरूप छ क्या हजुर।
हजुर।
यो पहिरिँदा पखाल्दाखेरि यो ठ्याक्कै यहाँ सिँगाको थुतुनाहरू नै छन्, यहाँ थुतुना परेको छ, यहाँ उनीहरूले छ।
ए
यता हेर्नु ढोकै ढोका छ सर, यता यस्तो छ। यता मुख्य देवताहरू चाहिँ यो यही भन्छन् हामीले चाहिँ हजुर।
ए हजुर।
यो मुख्य धामीले चाहिँ भन्छ, यो भन्छन्। हामीले त के आजान मान्छेले हामी थाहा पनि छैन, जानेको छैन।
हजुर।
मुख्य चाहिँ यहाँ कोठे कोठे देख्दाखेरि देवता चाहिँ यहाँ जस्तो लाग्छ, यहीँ होला भन्छु कि हजुर। यो सिँगा पनि फोटो लिनुहोस्।
सिंह भनेको कताबाट?
यहाँ बाघको स्वरूप छ नि, यहाँ तलसम्म त्यसमै छ। यो थुत्ने हेर्नुहोस्, यहाँ ठ्याक्कै आँखा साखा सबै छ। यो अहिले त सिन्दुरहरू सबै सिँगार्दाखेरि चाहिँ यो ठ्याक्कै देखिन्छ।
हजुर।
यो भोट के अरे यो रुङहरू धुल्लाहरू नै यता सम्म देखिन्छ यो त्यस्तो छ।
हेर्नु न सर, छर्लक्कै छ नि।
ए यता पनि देवी नै देवी, यहाँ त पाखैभरि देवी नै देवी देखिन्छ होइन?
त्यो पनि देवी नै हो। यो सिद्ध सिकारी, यसलाई सिद्ध सिकारी
यता चाहिँ के भएर सिद्ध सिकारी? ए देवी थानभन्दा अलि माथि चाहिँ हरेक उसको माथि चाहिँ सिद्ध राख्नु हुँदो रहेछ होइन तपाईँहरूले?
रहेछ। अब धामीले गरेको हजुर,
हो, त्यही त, सिद्ध सिकारी।
यो सिद्ध सिकारी रहेछ। ल सर यस्तो छ।
त्यही त। जङ्गलको नाउँ चाहिँ के हो यहाँको?
यो अँधेरी सल्लेरी वन भन्छ हजुर।
ए अँधेरी सल्लेरी वन भन्छ है।
हजुर,
त्यही त।
यो अँधेरी सल्लेरी वन भन्छ।
यहाँको देवी देवताहरू चाहिँ यति नै हुन् अहिले अब?
अहिले यताको पाँच कन्या देवी भयो।
हजुर
यसलाई अब त्यसकै भन्छ मुख्य देवता पछि धामीले भनेको छ यो हो।
हजुर।
पहिले धामीले रात माटेको धामीले निकालेको चाहिँ परतिरको, यो पछिको धामीहरूले भने भान धामी भने स्वरूप यो हो भन्छ भने यस्तो थुत्नाहरू यसमा पनि छ।
ए हजुर।
फेरि यहाँ पनि स्वरूप यहाँ हेर्नु नागहरू यो हो, थुथु नै देखिन्छ यसको। र यो ढुङ्गामै रहेछ पक्कै भगवान् चाहिँ जस्तो लाग्यो हामी। अब भगवान् के के जान्नु, यो धेरै छ हजुर। म भोलि बिहानसम्म यो सरसफाइ गर्छु,
सरसफाइ गर्ने तपाईँ योजना बनाउँदै हुनुहुन्छ होइन, गरिरहनु पनि भएको छ।
गरिरहेको छु, गरे जस्तो पनि गरेको छु, सन्तुष्ट नै छु।
हुन्छ। अनि यो यी मन्दिरहरूमा होइन, यी देवी देवतालाई पुज्दाखेरि चाहिँ के राम्रो पनि भएको छ तपाईँहरूलाई कि कस्तो?
राम्रै भएको छ। अहिले गाउँ पनि राम्रै भएको छ सर, गाउँ पनि राम्रो छ। आफूभरि पनि सबै हामी सन्चै राम्रै छ। यो बजार लगाएपछि हाम्रो केही दुख बिमार पनि भएको छैन, केही देसान बसान पनि पसेकै छैन आजसम्म चाहिँ।
हजुर हजुर।
यस्तो छ, देसान बसान पनि लागेको छैन।
हजुर।
नलागोस् पनि अब भगवान्हरूले रक्षा गरेकै छ, रक्षा नै गरून्।
हजुर। हुन्छ हुन्छ, ल तपाईँलाई धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद सर। अब सरले यस्तो देखाइदिनु भएको, हेर्नु आउनु आएको धेरै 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 धन्यवाद सर।